दर्शकवृन्द, लामो समय हिरासत बसाएपछि चलचित्रकर्मी हरी उदासी हिरासत मुक्त हुनुभएको छ। तपाईँहरूलाई अगाडिको दृश्य पनि हामीले सम्प्रेषण गरिसकेका छौँ र यतिखेर हरिजीले जुन टेली चलचित्र बनाइरहनु भएको थियो दर्पण समाज, दर्पण समाजमा आमाको भूमिका निर्वाह गर्दै मिना देउजाजी पनि आज तपाईँहरूलाई फ्रेममा हामीले ल्याएका छौँ र सँगसँगै हरी उदासीको श्रीमती सबिताजी पनि फ्रेममा हुनुहुन्छ। विशेष गरी भनौँ न एउटा रियल लाइफमा एउटा परिवार भएर काम गर्दै जाँदाखेरि हरी उदासीको आचरण कस्तो थियो र यो यावत कुराहरू आएर हिरासतसम्म पुग्दाको अवस्थालाई कसरी हेर्नुभएको छ विशेष गरी आमा मिना देउजाले भन्ने कुरा हामी पोइन्ट अफ भ्यूमा जोडिन्छौँ र हरिजीसँग अबको अगाडिका पाइलाहरू, अबका अगाडिका कदमहरू कसरी अगाडि बढ्दैछन् भन्ने कुरा विशेष आज तपाईँहरूमा आज जोड्न खोजिरहेका छौँ। सबैजनालाई एकमुष्ट स्वागत गर्न चाहेँ।
धन्यवाद।
हजुर, धन्यवाद, नमस्कार।
Thank you so much, नमस्कार।
म छोरा यहीँ हुँदाहुँदै पनि एउटा रियल लाइफको आमासँग पहिलो भनौँ न अन्तर्वार्तामा जोडिन चाहेँ।
हजुर,
जस्तो तपाईँहरू एउटा रियल रिलभित्र काम गर्दै जाँदाखेरि हरिजीको व्यवहार होइन, हरिजीको कस्तो खालको आचरणको व्यक्ति हुनुहुन्थ्यो होइन, कसरी चाहिँ तपाईँहरू एउटा परिवार भएर मिलेर बसेर अगाडि काम गर्दै हुनुहुन्थ्यो, यो कुरालाई अलिकति प्रश्न पारिदिनु सुरुमा आमा भएर।
सम्पूर्ण मिडियालाई मेरो तर्फबाट नमस्कार। म मिना देउजा हुँ। हरी भनेको यो सिरियलबाट मात्रै मेरो चिनाजानी होइन, योभन्दा 22-23 वर्ष अगाडिदेखि चिनेको हरी हो। मेरो भाइ हो, छोराछोरी सरै लाग्छ अब भाइ भन्छु भन्दा चाहिँ, तर मेरो छोरा र भाइमा मेरो केही फरक मानेको छैन। मैले मेरो छोराछोरी जस्तै मानिरहेको छु मैले अहिलेसम्म। छोराछोरी जस्तै हुँदा हुँदै हामी सिरियलमा पनि अब हरिले सिरियल बनाए होइन, दर्पण समाजको चाहिँ आमाको भूमिका निभाइरहेको छु मैले। यो सिरियलको नाता मात्रै होइन मेरो, त्योभन्दा धेरै 22 वर्ष 23 वर्ष अगाडिदेखिको नाता हो मेरो। त्यसैले म भाइ बुहारी आज मलाई भेट्न आएका छन्, मलाई एकदम खुसीले गदगद भएको छु त म त।
जस्तो नि आमा, अब भनौँ न मान्छेको जिन्दगीमा जीवनमा उतार चढावहरू त आउँछन् होइन, जुन दिन चाहिँ तपाईँको भनौँ न एउटा प्रतिमाजीसँगको विवादका कुराहरू आएर हरिजीलाई हिरासत लगियो भनेर सुन्दाखेरि तपाईँलाई कस्तो लागेको थियो, के थियो अलिकति पहिला त्योबाट जाउँ हामी।
हजुर हजुर, त्यति बेला मलाई एकदमै नरमाइलो लागेको थियो, किनभने अब प्रतिमाहरू यस्तो उति यताउति मलाई थाहा थिएन होइन। जुन मेरो बुहारी भएर ऊ खेलेको छ, ऊ मैले बुहारी नै मानेको छु, भाइ नै मानेको छु होइन। यो
ठिक छ, केही छैन।
कहाँ पुगेँ थिएँ, कहाँ पो पुग्ने।
जस्तो भनौँ न प्रतिमाजी र हरिजीको जुन विवादका कुराहरूलाई जब सामाजिक सञ्जालमा छताछुल्ल भइसके पछाडि हरिजीलाई हिरासतसम्म पुर्यायो, हिरासत पुगेको दिनलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ, तपाईँलाई मनमा के लाग्यो त्यतिखेर जब एउटा भनौँ न पर्दाभित्र छोरा जस्तो भूमिका निर्वाह गरिरहेको व्यक्ति होइन, तपाईँ आमा पक्कै पनि छोरो हिरासत पुग्दै गर्दाखेरि मनभित्र त एउटा भिन्नै किसिमको सोच आउँछ नि, के थियो त्यस दिन अलिकति बताइदिनु।
त्यस दिन मलाई एकदम कालो दिन निस्किएको थियो, नरमाइलो लागेको थियो। त्यो दिन जस्तो कालो दिन मैले अहिलेसम्म देखाएको थिइनँ, भोगेको थिइनँ होइन। अब अहिले एकतिरबाट मेरो भाइ बुहारी हुन्, एकतिरबाट मेरो छोरा बुहारी हुन् होइन। एकदमै नरमाइलो लागेको थियो। र प्रतिमा भन्ने मलाई थाहा थिएन अहिलेसम्म, प्रतिमा को प्रतिमा के केही पनि थाहा भएन। जब मेरो छोरा हिरासतमा गयो त्यहाँबाट अनि नाना थरीका भिडियोहरू आए होइन, अनि प्रतिमा रहेछ को रहेछ को रहेछ भन्ने यस्तो के के भिडियोहरूमा आए। तर मलाई विश्वास छैन, किनकि मैले देखाएको पनि छैन। मैले अहिलेसम्म 22-23 वर्ष भयो चिनेको, अहिलेसम्म मैले केही पनि थाहा पाएको थिइनँ। मेरो भाइ मेरो बुहारी भन्ने यही सबिता एउटा मलाई थाहा थियो।
जस्तो भनौँ न अब हिरासत त गइयो, हेर्दै जाँदाखेरि हरिजीको दुईजना छोराहरू पनि हुन् भनेर हरिजीले स्वीकारि पनि सक्नुभएको छ, यहीँ फ्रेममै हुनुहुन्छ होइन।
हजुर
त्यो हिसाबले जुन भनौँ न सुरुवातको चरणमा चाहिँ बच्चा बच्चीहरूलाई अलिकति भनौँ न सबै कुराहरू नमिलेको, तालमेल नमिलेको जस्तो हिसाबले मिडियामा आयो होइन, जहाँ चाहिँ बच्चाहरूले खान पाएनन् अथवा घराइसी कुराहरू जुन मिडियामा आउँदाखेरि चाहिँ तपाईँलाई के लाग्थ्यो?
हजुर हजुर
यदि तपाईँ आफू पनि महिला भएको हिसाबले कुनै महिलालाई अन्याय पर्छ भने श्रीमानसँग अथवा आफ्नो सासू ससुरासँग आफ्नो घरतिर गएर कुरा राख्दा पनि अलिकति सहज हुन्थ्यो जस्तो लाग्छ कि अथवा होइन मिडियामै गएर हामीले न्याय माग्ने हो अथवा कराउनु पर्ने हो, के लाग्छ तपाईँलाई चाहिँ कसरी हेर्नुहुन्छ?
मलाई चाहिँ अब महिला भएर महिलाको सपोर्ट त गर्नै पर्छ होइन, तर एकचोटि उनले घरमा गएर रहेछन्, दुई दुईवटा बच्चा रहेछन्, मलाई पनि अहिलेसम्म भनेको थिएन, अहिले यहीँ छ बाबु होइन, मलाई थाहा थिएन। अब यही न्युजहरूबाट चाहिँ मैले अहिले यो युट्युबबाट थाहा पाएँ मैले। तर अब रहेछ हो रहेछ, घरमै गएर घर फ्यामिली रहेछन् नि त, हरिको अब भाइहरू छन्, बुहारीहरू छन्, सासू हुनुहुन्छ रहेछ होइन, सबैजना छन् नि त। घर फ्यामिलीमै चाहिँ सल्लाह गरेर चाहिँ जानु पर्थ्यो। यति घर सल्लाहमा मिल्यो भने घर सल्लाहबाट राम्रो हुन्थ्यो, बाहिर प्रचार हुने थिएन होइन। यति घर सल्लाहबाट मिलेन भने अनि कानुनमा जानु पर्थ्यो। प्रतिमाजीको पनि बिचरा अब गल्ती चाहिँ अलिकति गल्ती नै देख्छु मैले, किनभने सपोर्ट त उनको गर्नुपर्ने हो होइन, दुईवटा छोराको आमा हुन्, तर पनि मान्छेलाई माया लाग्छ, त्यो अलिकति गल्तीले गर्दाखेरि अलिकति अलि नरमाइलो लाग्छ। कानुन छ, कानुनमा जानु पर्थ्यो, कानुनबाट चल्नु पर्थ्यो। अनि अब घर फ्यामिलीमा चाहिँ कुराकानी नै नगर्ने, अनि अब युट्युबहरूमा चाहिँ छ्याती आयो, मलाई त केही पनि थाहा थिएन, त्यो युट्युबहरू हेर्दाखेरि नै मात्रै थाहा पाएको हो मैले, तर उनको अलिकति गल्ती नै छ त्यसमा।
म हरिजीसँग थोरै जोडिन चाहन्छु।
हजुर
जस्तो हरिजी, अब भनौँ न, हुन त तपाईँमाथि नै वज्रपात परिरहेको अवस्था छ होइन।
हजुर हजुर
अहिलेको समयमा भनौँ न मान्छेहरू धेरैजसो हामीले पनि सामाजिक सञ्जाललाई निहाल्दै गर्दा नि जसलाई पीडा पर्छ, जसलाई दुःख पर्छ होइन, त्यो कानुनी पाटोमा नगइकन सुरुवाती चरणमै मिडिया रोज्नुपर्ने अवस्था जस्तो देखिएको छ क्या अहिले।
हजुर
यो समय, यो सिचुएसन चाहिँ कसरी पैदा हुन्छ होला? किन चाहिँ मान्छेहरू आफ्नो कानुनी बाटो, हक अधिकार त जसले पनि पाउनुपर्छ, चाहे जो सुकै होस् होइन, अन्यायमा कोही पनि पर्नु हुँदैन, हाम्रो पनि त्यो भनाइ छ होइन।
पर्छ, हजुर न्याय चाहिन्छ। हजुर
तर किन चाहिँ मान्छेहरूले मिडियालाई पहिलो प्राथमिकता दिन्छन् अथवा मिडिया रोज्छन्, के लाग्छ हरिजी, तपाईँले के बुझ्नुभयो?
अब यस्तो रहेछ, जस्तो पछिल्लो समयमा आएर कतिपय मिडिया हुन् र कतिपय मिडिया होइनन्। म त्यो मिडिया नै मान्दिनँ जसले एउटा जुन प्राइभेसी हुन्छ त्यसमा चाहिँ इन्ट्री गरेर कसैको फ्यामिली म्याटरभित्र छिरेर कसैको चाहिँ व्यक्तिगत कुराहरू, कसैको चाहिँ गोपनीयताका कुराहरू जसले भङ्ग गर्छ त्योलाई म मिडिया भन्दिनँ र त्यो मिडिया हुँदा पनि होइन। पछिल्लो समय आएर मिडिया पनि विभाजन मैले भएको जस्तो तपाईँहरूकै पनि मैले सुने, दुःख लाग्यो। यो कुरा होइन। मिडिया भनेको त एउटा चाहिँ समाजका वास्तविक कुराहरू, देशको चौथो अङ्ग भन्छ नि, त्यत्तिकै भन्नेको होइन नि त। जस्तो वास्तविक कुराहरू, समाजका साँचो कुराहरू, सत्य कुराहरू होइन, निष्पक्ष कुराहरूलाई चाहिँ उजागर गर्नुपर्ने हो। तर त्यो पछिल्लो समय नभइकन केही युट्युबरहरू चाहिँ त्यो ढङ्गले जुन लागे र त्यो युट्युबरलाई हतियार बनाउनेहरू जस्तो मतियारहरू छन्, त्यसमा केही लिडर गर्ने व्यक्तिहरू छन्, जसले गर्दाखेरि अहिले पनि हरि उदासीलाई सकाउनुपर्छ, यसको आवाज बन्द गर्नुपर्छ, यो चर्चाको शिखरमा पुग्यो, यसलाई कसरी खुट्टा तान्ने, यसलाई भुइँमा कसरी लडाउने र यसलाई भनेपछि मेरो आफ्नै हतियार प्रतिमालाई हतियार बनाइयो होइन, मिडियालाई धार लगाइयो र हरि उदासीमाथि प्रहार भयो जस्तो मलाई यो लाग्छ। त्यस कारणले पछिल्लो समय आएका यी कुराहरू हामीमा पनि छलफल भइरहेका छन्। मेरो टिममा मेरा चाहिँ अब सायद छिटोभन्दा छिटो हामी कानुनीतर्फ जान्छौँ। यी कुरा पछिल्लो समयमा आएका जुन एउटा चाहिँ युट्युबर आतङ्कलाई पनि कसरी नियन्त्रण गर्ने, के गरी नियन्त्रण गरेर जाने, यसलाई कसरी रोक्ने भन्ने विषयमा हामी गम्भीर रूपमा चाहिँ अगाडि बढेका छौँ।
म फेरि यता सविताजीसँग जोडिन चाहेँ। जस्तो भनौँ न, धेरै व्यक्तिहरूले हरिजी छिटै आवेशमा आउनुहुन्छ होइन, उहाँको एक किसिमको रिस छ, हुन त सामाजिक सञ्जालमा अलिकति दह्रो खरो वक्ताकै रूपमा लिन्छु म चाहिँ होइन, किनभने धेरै अन्तर्वार्ता पनि मैले गरिसकेको छु।
हजुर।
अब उहाँको यो समयमा आइपुगेर छर्लङ्ग हेर्दाखेरि कमजोरी त केही देखिन्छ र एउटा श्रीमानलाई भनौँ न एउटा सही ट्र्याक, यदि कदम कदाचित कतै ट्र्याक बाहिर जान पो खोज्दैछ कि भन्ने हिसाबले ट्र्याकमा ल्याउनलाई श्रीमतीको अब्बल भूमिका रहन्छ भन्ने देखिन्छ होइन। त्यो हिसाबले के छ, हरिजीसँग केही कमी कमजोरीमा तपाईँले आफूले करेक्सन गर्दै लिएर जाँदै हुनुहुन्छ अथवा होइन हरिजीले जे गर्नुभएको छ ठिक गर्नुभएको छ, के लाग्छ तपाईँलाई चाहिँ भित्रबाट बताइदिनु?
हेर्नुहोस्, अब सबै कुरामा होइन सबै मान्छे 100% सही हुन्छ भन्ने पनि छैन र 100% गलतै हुन्छ खरो बोल्दैमा भन्ने पनि होइन। तर होइन केही केही कुरामा चाहिँ छिट्टो आवेशमा आउने कुरालाई चाहिँ कन्ट्रोल गर्नुपर्छ भनेर मैले पनि भनिरहेकै हो होइन, भन्छु पनि। त्यो चाहिँ पहिल्यैदेखि भन्थेँ क्या, अहिले मात्र होइन कि पहिल्यैदेखि छिट्टो आवेशमा आएर चाहिँ भनिहाल्नु हुँदैन भन्ने कुराहरू चाहिँ हुन्। तर होइन सबै कुरामा खरो बोल्नै हुँदैन, कसैलाई अन्याय अत्याचार परेको छ भने खरो बोल्नै हुँदैन या आवाजै गरेर बोल्नुपर्छ भन्ने कुरा पनि होइन, तर धेरै कुरामा आवेशमा आउने कुरा पनि गलतै हो। चाँडै रिसाएर भनौँ न, अलिकति आक्रोशित भएर अलिकति भनौँ न, अलिकति त्यति बेला बिचको समयमा एकदमै दिमागले काम नगर्ने टाइम पनि थियो होइन, धेरै समय यति यो अन्तरालको बिचमा होइन, त्यति बेला के के भयो, धेरै आवेशमा आउनु पनि नहुने रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ पनि होइन। यत्रो भोगाइले पनि धेरै कुरा सिकायो होइन। म त्यो कुरा त एकदमै अब होइन, परिवार भएपछि आफ्नो श्रीमान भएपछि यो कुरा त अभियसली म त भन्छु होइन, यो गर्नुपर्छ भन्ने कुराहरू त म भन्छु, त्यही हो।
जस्तो म आमासँग थोरै जोडिन्छु फेरि, जस्तो भनौँ न एउटा आमाले छोरालाई गर्ने दायित्व, भूमिका, काम कर्तव्य भन्ने कुरा त अब तपाईँ आमा हुनुहुन्छ हामीले भन्ने कुरा पनि भएन, तर पनि भनौँ न एउटा रियल लाइफमा आमा छोराको सम्बन्ध हेर्दै जाँदा होइन, सँगै सहकार्य गर्दै एउटा परिवार भएर अगाडि बढ्दै जाँदाखेरि छोरो चाहिँ रिलमा जस्तो हिरासतभित्र एउटा चिसो भुइँमा लड्दैछ रियल लाइफमा, पक्कै पनि मन त दुख्यो होला होइन?
हजुर हजुर हजुर
के छ तपाईँ भेट्न पुग्नुभयो अथवा छोराले आमासँग आमा मलाई खान पुगेको छैन अथवा हुन्छ नि मलाई सुत्ने ठाउँ भएन भनेर केही त्यस्ता कुराहरू साँठगाँठ भएका थिए?
हजुर।
त्यो दिनहरू मलाई हेर्दा के छ?
अब त्यहाँभित्रको त अब के कस्तो हुन्छ मलाई त्यो थाहा भएन। अब आज भाइ छोरो आएको छ होइन, छोरा बुहारी आएका छन्, यिनीहरूसँग सोध्न बाँकी नै छ होइन भित्रको बारेमा। म भेट्न गएँ किर्तिपुर
आइसोलेसन।
स्कुल।
कोरोना लागेर अस्पतालमा राखिएको थियो आइसोलेसनमा होइन?
हजुर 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 हजुर। अनि त्यहाँ गएँ भेटेँ। अनि त्यहाँ गएर भेट्दाखेरि पिलिल्ल यत्रो मुख लागेको छ होइन। अनि मुखा हेरेँ, अब नजिकैबाट कुरा गर्नु पाउने होइन रहेछ ऊ, कति पर भित्रबाट अनि हामी बाहिरबाट उही देखादेख मात्रै हुने रहेछ। अनि के कस्तो छ भनेर सोधेँ, ठिकै छ आमै ठिकै छ, अब के गर्नु दिन दशा लाग्यो मलाई, दिन बिग्रिएर म अहिले यहाँ पुगेको छु भनेर भन्यो बाबुले।
टेकमा पनि पुग्नु भएको थियो।
टेकुमा पनि गएँ। अनि यस्तै हो, अब दुःख लाग्यो उसलाई पनि, अब यो गल्ती नभइकन बिना गल्तीमा चाहिँ मलाई यस्तो गरेर फसाए, मान्छेहरूले फसाए भन्ने कुरा भयो। यस्तै नै हो।
तर आमाहरू जस्तो हुन्छ नि, हामीले पनि सबै कुरालाई निहालिरहेका छौँ होइन। पछिल्लो समय भनौँ न हामीले अगाडिदेखि त सविताजीलाई देखि नै रहेका थियौँ होइन, सामाजिक सञ्जालमा पनि। पछि प्रतिमाजी आइसके पछाडि हरिजीले पनि आफ्ना छोराहरू स्वीकार गरिसके पछाडिका कुराहरूलाई हेर्दाखेरि छोराले पनि केही गल्ती गरेछ है भनेर छोरालाई पनि अबका दिनमा त सम्झाउनुहुन्छ होला नि।
सम्झाउने मात्रै होइन, मैले गाली गर्छु अहिले एकछिनपछि, भर्खर आइपुगेका हुन् उनीहरू पनि, यहाँ कुरा गर्न भ्याएको छैन। अब हजुरहरूसँग म एकछिन बोल्छु, बोलिसकेपछि छोरालाई नि बुहारीलाई नि हप्काउँछु म। किन हप्काउँछु भने मेरो छोरा यत्रो भएको छोरा छ नि, किनकि अब यो सिरियलको नाताले मात्रै म आमा होइन, म मेरो बच्चाहरूसँग उसँग मेरो बच्चाहरू खेल्थे, सानो साना थिए मेरो बच्चाहरू त्यति बेलादेखिको हो। उसले यस्तो कुराहरू मसँग लुकाएको रहेछ, मसँग नि त उसले सेयर गरे भए हुन्थ्यो नि होइन। मैले पनि उसलाई पनि बुहारी भन्न पाउँथेँ, मैले देख्न पाउँथेँ, अहिलेसम्म देखाएको छैन, थाहा छैन। अहिले बल्ल पो युट्युबहरूमा पो छोराहरू आउँछन्, प्रतिमाजी आउनुभयो अनि पो मलाई थाहा भयो होइन। अलिकति छोरासँग पनि चित्त दुखाइ छ मलाई, किनभने ढाँट्ने भएर नढाँटिदिएको भए हुन्थ्यो।
यथार्थ कुरो अब भन्नु पर्थ्यो होइन, परिवारमा छलफल गर्नु पर्थ्यो,
हजुर, किनभने हामी यो भर्खरै चिनेको नाता होइन नि, हाम्रो त पुर्खा जुगै बितिसक्यो क्या। 22-23 वर्ष भनेको त छोटो कुरा होइन नि त, त्यति बेलादेखिको चिनेको मान्छे र उसले भन्नु पर्थ्यो कि मेरो, मैले त मलाई त थाहै छैन, अहिले पो थाहा पाएँ मैले यो युट्युबहरूमा आएर, नत्र मैले उसलाई हो सवितालाई बुहारी मानेको उही हो मेरो भाइले।
बुहारीमा
म पनि अब कता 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 अब यस्तै त हो नि, यताउति यताउति हुन्थेँ। हामी लामो समय भेट भएन है, कहाँ हुनु, 16 वर्षपछि भेट भयो।
लामो समय 14 वर्ष, 14 वर्ष, 14 पछि
16 वर्षपछि हामी फेरि भेटेर अनि सिरियल गरेको हो हामीले।
प्रश्न भन्नुपर्दा बाहिर हुनुहुन्थ्यो, बाहिर बस्नु।
बाहिर बस्नुहुन्थ्यो। जस्तो म हरिजी, अब तपाईँले यी सबै कुराहरू देख्नुभएको छ, जिम्मेवारी तपाईँमा रहन्छ होइन।
हजुर
हामीले त तपाईँभित्र भएका कुण्ठा छन् भने जस्ताको तस्तै दर्शकलाई देखाउँ भन्ने कुरा हो होइन।
हजुर,
दर्शकहरूले पनि धेरै बुझि पनि सक्नुभएको छ होइन।
हजुर हजुर बुझ्नु भएको छ। हजुर
तर पनि एउटा पोइन्ट चाहिँ के बन्छ भने तपाईँको आफ्नो दुईजना लवकुश जस्ता छोराहरू अन्तर्वार्तामा पनि भन्नुभएको छ होइन, आफ्ना छोराहरू
हो,
कति राम्रा रहेछन्।
हजुर हजुर
भइसके पछाडि पक्कै पनि बुवाको काम कर्तव्य रहन्छ घाँस बाँस कपासको लागि होइन, बरु बुवा आमाले
हजुर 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 हजुर
भाइको कुरा काटेँ मैले है, त्यो चाहिँ हो, भाइको कुरा काटेँ मैले, सरी है, त्यो त हो, भाइले भनेको कुरा सही हो होइन। तर उनले पनि आफ्नो कर्तव्य लिनलाई अलिकति नजाने हो कि जस्तो लाग्यो मलाई, किनकि आफ्नो घर परिवारको भित्रको कुरा हो नि त्यो। अब जस्तै मलाई न्याय चाहियो भने म तपाईँसँग घर फ्यामिलीसँग मिल्छ कि तपाईँसँग मिल्छ कि कानुनसँग मिल्छ त मेरो न्याय चाहिँ भन्दा मलाई त कानुनले दिने हो न्याय। तपाईँहरूले मलाई न्याय दिनुहुन्न होइन, मेरो घर परिवारले दिए भने भइगयो, भएन भने मलाई कानुनले हो नि त दिने त, त्यसमा पनि छ नि त फेरि।
कानुनी बाटो ढोकाउनु पर्छ भन्ने मेन पोइन्ट अफ भ्यू त्यहाँ जान्छ।
हजुर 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 हजुर
जस्तो हरिजीसँग म अघिकै कुरालाई जोड्दै जाँदाखेरि नि लवकुश जस्ता छोराहरू छन्, बाउको कर्तव्य रहन्छ।
हो, स्योर स्योर।
जस्तो प्रतिमाजीको भनाइहरूलाई पनि हामी हेर्दै जाँदा नि, जस्तो मलाई अरू कुरा केही चाहिएको छैन होइन, एउटा कागजपत्रका कुराहरू
हजुर।
अब
थिए होइन, त्यो कुराहरू चाहिँ कसरी अगाडि बढ्दैछ अथवा के छ त्यो कुरालाई चाहिँ अलिकति दर्शक
त्यो कुरा सुन्नुहोस् है। अब यहाँ कुरो के आयो भने नि, जस्तो तपाईँको मैले पटक पटक भनेको कुरा, जस्तो तपाईँको एउटा छोरा 11 वर्ष भइसक्यो, एउटा 9 वर्षको भइसकेको छ नि, यति बेला चाहिँ अहिले पनि हेर्नु होला, जस्तो कसैले त्यसलाई चाहिँ कपडा लगाएर हेरेको देख्न सक्नुहुन्छ तपाईँले होइन। अब जस्तो अब 5 केजी चामलको कुरा पनि निस्केको थियो नि कुनै दिन होइन, त्यो 5 केजी त्यो झन् यस्तो चाहिँ पुरा चाहिँ जुम गरी गरी खिचिएको चाहिँ थियो, जुन मलाई बदनाम गर्नको लागि। त्यो के थियो भने बेलुकाको समय थियो कि, बेलुकाको समय थियो, बोरा त भोलिपल्ट ल्याउनु पर्ने थियो कि, त्यो दिन चलाउनको लागि। त्यही पनि मलाई ढाँटियो। जस्तो म जाँदै थिएँ, घरमा चामल छ कि छैन भन्दाखेरि छैन भनिसके पछाडि अब बोरा रातिको समयको बोरा भन्ने कुरो पनि भएन, अहिले चलाउन पऱ्यो, भोलि बिहान बोरा किनौँ भन्दाखेरि भोलि बिहान छताछुल्लो भएर यो चाहिँ त्यो पसलसम्म पनि पुग्न म पाइनँ, त्यो खालको वातावरण चाहिँ क्रिएट भयो। भनेपछि यत्र छोराहरू कसले बनायो, अब बढायो, कसले हुर्कायो, यहाँसम्म कसले पुर्यायो भनेपछि यी कुराहरू अब तपाईँ न्याय नै मागेको भने एउटा पोइन्टको कुरा छ दर्शकलाई र तपाईँलाई पनि होइन। एउटा अब प्रतिमालाई न्याय चाहिएको होइन, जन्म दर्ता पनि चाहियो होइन, बिहे दर्ता पनि चाहियो, समथिङ के के चाहियो, सबै चिज चाहियो भनेर ढोका ढकढकाउन गइयो होइन त। अब यही कुरा महिला सेलमा गएर यो कुरा सर्ट आउट भयो, हो सर्ट आउट भयो, समझदारी भयो। कहाँ जाने भोलि? वडामा जाने, तपाईँलाई थाहा छ त हुनुहुन्थ्यो।
वडामा गएर जन्मदर्ता गर्ने भन्ने कुरा थियो, म पनि त्यहाँ थिएँ।
भनेपछि अब आज वडामा जाने भन्नुभयो, भोलिपल्टै गएर चाहिँ उहाँ चाहिँ कुनै महिलाले उचालेको भरमा अथवा कसैले त्यो हतियार प्रयोग गरेको भरमा उहाँ गएर फाइल बोकेर मेरो विरुद्धमा चाहिँ मलाई जेल सजाय जेलमा चाहिँ हाल्नुभयो, अभद्र व्यवहार भएर कुटपिट भयो भनेर विभिन्न खालका अझ वीर अस्पताल गएको त्यो एउटा त्यहाँ प्रमाण पुरा पुगेन, एउटा मेडिकल रिपोर्टमा ओन्ली वान स्क्रैच चाहिँ भनिएको होइन, कोही उहाँले आफैले चाहिँ त्यो कसले च्यात्न लगायो, युट्युबरले च्यात्न लगाएको कपडा लिएर चाहिँ जहाँ चाहिँ जताको तस्तै जानुभएछ भनेपछि यी कुराहरू न्याय माग्ने अनि मलाई जेलमा कोच्ने, न्याय चाहियो, भोलिपल्ट वडामा जानुपर्ने तर मलाई उहाँले जेलमा पठाउनु भयो, जेलतिर जानु भएपछि अब यो के चाहिएको भन्ने कुरो अब दर्शकलाई पनि भन्छु, दर्शकले पनि अहिले पनि म भन्दाखेरि कमेन्टहरू हेर्नु, मैले हेर्दाखेरि न्याय दे, न्याय दे, न्याय दे भने न्याय दिने मान्छे मलाई नै लगेर जेलमा हालिदिने अनि चाहिँ न्याय माग्ने भनेपछि यो के हो त कुरो, वास्तविक कुरो के हो भने तपाईँलाई नै प्रश्न गर्न चाहन्छु र दर्शकलाई, आम दर्शकलाई जसले मलाई हरि उदासीले चाहिँ न्याय दिन अन्यायमा पार्यो, पीडामा पार्यो, दुःखमा पार्यो भन्ने कुरा। अझ एउटा गलत आरोप यस्तो पनि लगाइएको रहेछ कि त्यो भिडियोलाई चाहिँ एडिट गरेर मैले पिटेको भिडियो चाहिँ आएन रे, लीला नेउपाने जो हुनुहुन्थ्यो दिदी हुनुहुन्थ्यो, मैले पिटेको भिडियो आएन रे, त्यो मात्रै मेरो मात्रै एडिट गरेर देखाइयो भने त्यो कुरा बिल्कुल गलत छ। किनभने म एक्जेक्ट भइसकेको छु त्यहाँबाट होइन, एक्जेक्ट भएको चाहिँ भिडियो पनि आइसकेको चाहिँ त्यो पनि आइरहेको छ भनेपछि अझ मलाई प्रतिमाले हिजो अझै पनि सुध्रेको छैन प्रतिमा। हेर्नुहोस्, हिजो राष्ट्रिय महिला आयोगमा पुग्दाखेरि होइन अलिकति किन्चित रियलाइज छैन, मैले गल्ती गरेँ नि भन्ने खालको उहाँलाई छैन, मेरो चरित्र हत्या गरिस् भन्नुभयो, चरित्र कसको हत्या भयो त्यहाँ देखेकै कुरा हो, सुरुवात कसले गर्यो त्यो पनि देखेकै कुरा। अझ उहाँले भन्नुभयो मेरो त 4-5 वटा भिडियो होला, त्यो त सयौँ भिडियो भनेपछि हरि उदासी को हो त? हरि उदासीको बारेमा त भन्नै पर्दैन। म सानो जस्तै हरि उदासी सामान्य थियो भने त आज यत्रो घटनै हुन्न थियो त, मेरो त भिडियो बढ्नु हुनु त स्वाभाविक हो, पहिला पनि हुन्थ्यो, जतिखेर पनि हुन्छ, अहिले पनि हुन्छ। भनेपछि यी कुराहरू हिरासतबाट आइसकेपछि पनि किन तपाईँहरू मसँगै हुनुहुन्छ त भन्दाखेरि म त केही हो नि त होइन। त्यस कारणले यी ढङ्गले गर्दाखेरि प्रतिमालाई अलिकति किन्चित भएन। र अर्को कुरा सुन्नुहोस्, जस्तो सबिता यहीँ चाहिँ छिन् मेरी श्रीमती, जसले रात नबनिकन दिन नबनिकन नखाइकन छोरालाई डोर्याएर चाहिँ त्यो एउटा तनावमा, एउटा चाहिँ दुःखमा, पीडामा, बाटोमा ठेस लाएर घिच्याउँदै लड्दै चाहिँ आएकी श्रीमती। अहिले पनि मैले प्रतिमामा कुनै त्यस्तो खालको मैले भेदभाव गरेको छु, जति मैले सबितालाई माया गरेको थिएँ त्यति नै प्रतिमालाई माया गरेको हुँ र गर्छु पनि, अझै पनि भनेपछि त्यसरी मलाई भेट्न आउँदाखेरि हरि सर तपाईँलाई भेट्न मान्छे आएका थिए भनेर प्रहरीले पनि सम्मान गरे है मलाई, त्यो कुनै अपमान गरेनन्।
मलाई हरि सर नै भनेर सम्बोधन गर्थेँ। त्यहाँ बन्दीहरू हुन्थ्यो, उहाँले पनि हरि सरै भनेर सम्बोधन गर्नुहुन्थ्यो। त्यहाँ एक किसिमको एउटा सम्मानित एउटा माहौल थियो। अनि हरि सर तपाईँलाई भेट्न मान्छे आएको थियो भन्दा कतै त्यो भिडमा प्रतिमालाई पनि मैले प्रतीक्षा गरेको थिएँ। र अर्को कुरा सुन्नुहोस् है, यो त छँदैछ, मलाई सुन्नुहोस्, म सानो थोरै जोड्छु अनि त्यसपछि म थोरै जोड्छु।
जस्तो हरिजी सर अलिकति तपाईँको कुरालाई थोरै
अनि चाहिँ मैले चाहिँ मलाई निन्दा लाग्दैन थियो त्यो अवस्थामा, त्यहाँ त्यो माहौलमा निन्दा लाग्ने कुरो पनि म सम्झिरहन्थेँ, कल्पिरहन्थेँ। 24 आवर्स 24 घन्टा म सम्झिन्थेँ। त्यो सम्झिँदा मैले तिनवटै छोरालाई सम्झिन्थेँ त मैले होइन, प्रनिस, प्रमिस र चाहिँ सनिस, मेरो तिनवटा छोराहरू होइन। र सम्झिँदाखेरि मैले प्रतिमालाई पनि सम्झेँ, ती पलहरू सम्झिन्थेँ, किन यस्तो गरेको। मैले एक थप्पड जिन्दगीमा एक थप्पड लगाएको पनि थिएन, केही मैले गल्ती गरेको पनि थिएन। अझ उसले गरी गल्ती, यहाँ आमा हुनुहुन्छ, यहाँ आमा, यहाँ म यो कुरा जोड्छु। एक फेर मैले यत्रो खुट्टा सुन्ने त्यो टेलिचलचित्रमा राखेको थिएँ मैले, टेलिचलचित्रमा बाबु तँलाई के भयो, हजुर
के भएर आएको भनेर सोधेको मैले होइन। सोद्धाखेरि म लडी आउँदा आउँदै लडी, म यहाँ अलि ढिला भएको थियो, अलि छिटो जान्छु भनेर आएको, लडी भनेर खन्ट्याङ खन्ट्याङ गर्दै आएको थियो त्यो बेलामा।
ओहो म एक्सिडेन्ट भन्नु ढाँटेँ आमा, मैले आमा होइन, उहाँलाई मैले आमा नै भन्छु, आमा नै भन्छु। किनभनेदेखि मैले चाहिँ सानै उहाँको छोराछोरीसँगै खेलेर म एउटै हो, उहाँले एउटा छोरा मलाई प्लस गर्नुभएको छ। अहिले पनि तपाईँलाई प्रश्न गर्नुपर्दा मेरो जन्मदिने आमालाई नभेटिकन पहिलो उहाँलाई भेट्न आएको छु मैले। यसरी आमा होइन, मैले भन्नु जस्तो मैले भने त्यो जस्तो यत्रो खुट्टो सुन्ने आएर प्रतिमाले टेलिफोन सेटले मलाई हानेर यत्रो यहाँ खुट्टा सुन्निँदाखेरि मैले अहिले भन्नु पनि उहाँले मैले ढाँटेँ, म आउँदा एक्सिडेन्ट भएँ भनेर मैले भनेँ, एक्सिडेन्ट भएँ, एक्सिडेन्ट भएर यो खुट्टा चाहिँ सुन्यो भनेर।
जस्तो कि हरि सर भनौँ न,
इभन मैले त्यति मात्र होइन, मेरो श्रीमती चाहिँ सवितालाई पनि मैले ढाँटेँ, म के भयो के भयो भनेर म लडेँ भनेर, बाटोमा म एक्सिडेन्ट भएँ, म लडेँ भने, होइन लडेँ भने मैले यो के कुरा भने उसका कर्तुतहरू, उसले गरेका चाहिँ जति पनि कहिले डोरीले घाँटी कस्न आउने ती कुराहरू लुकाएँ मैले, कहिले औँलो यत्रो पारेर टोकिदिएको छ त्यो कुराहरू लुकाएँ, कहिले चाहिँ भनेपछि ती कुराहरू म माथि आतङ्क हुँदा पटक पटक म सक्छु नि यार दुनियाँलाई त भन्नु अहिले पनि भने नि, म हार खाँदिनँ, म चाहिँ परियावनदेखि दुई चार मुर्गी बजार्न सक्छु भनेदेखि म एउटा महिलामाथि म चाहिँ पिटपाट गर्न सक्दैन थिएँ, प्रतिमालाई म पिट्न सक्दैन थिएँ होइन।
मलाई नि लडी भने।
त्यस कारण त्यो पनि नगरिकन मैले त्यो ढङ्गले एउटा हुँदैन, मैले हात हाल्नु हुँदैन। म चाहिँ बदमास न म जाँड खान्थेँ, न रक्सी खान्थेँ, न चुरोट, न बिँडी, न खैनी, न केही पनि नखाने मान्छे। तपाईँहरूलाई विश्वास लागेन पटक अहिले पनि भन्छु तपाईँलाई होइन, तपाईँले घरबेटी पनि देख्नुभएको छ, घरबेटी घरै देख्नु भएको छ, त्यहाँ गएर घरबेटी आमालाई सोध्नुहोस् न हरि उदासीले के व्यवहार गर्थ्यो, झगडा गर्थ्यो गर्दैन थियो, खाना दिन्थ्यो दिँदैन थियो, लाउन दिन्थ्यो दिँदैन थियो, सबै तपाईँ सोध्नुहोस् भने उहाँले मजाले भन्नुहुन्छ। त्यस कारणले मलाई अलिकति त्यो प्रतिमालाई अहिले आउँदाखेरि पनि त्यो अस्ति मैले भेट्दा पनि किन्चित भएन कि मलाई प्रहार गर्ने, मलाई एट्याक गर्ने, मलाई यहाँसम्म रोडमा ल्याउने जुन एउटा चाहिँ षड्यन्त्र हरिलाई सकाउन लाग्ने भन्ने व्यक्ति कुनै बेला हिरासतमा पुग्दाखेरि मलाई हिरासतमा पुर्याएर मलाई एकपटक भेट्न आउनु भएन, तर उहाँको रिहाईको लागि प्ले कार्ड बोकेर बस्नुभएको रहेछ। साह्रै दुःख लाग्यो।
जस्तो हरि सर भनौँ न, हामीले सबै कुराहरू हेरेका छौँ होइन, आरोप प्रत्यारोपको कुराहरू पनि दर्शकले छर्लङ्ग देखिसक्नु पनि भएको छ, यथार्थ के हो कसो हो भन्ने कुरा पनि बुझि पनि रहनु भएको छ होइन।
हजुर हजुर
तपाईँ हिरासतबाट रिहाई हुनुभयो, बिरामी पनि हुनुहुन्थ्यो बिचमा, स्वास्थ्य लाभको कामना पनि छ।
हजुर हजुर
जस्तो भनौँ न एउटा हिरासतको बसाइमा पनि तपाईँ प्रतिमाजी आउँछिन् होला अथवा मेरो श्रीमती आउँछ होला भनेर जुन किसिमको एउटा माया तपाईँहरूको छ नि, भनौँ न, अब यो सबै कुराहरू देख्दा श्रीमान श्रीमतीको झगडा
हजुर
उसलाई
परालको आगो जस्तो सकिन्थ्यो होला होइन।
हजुर।
र भनौँ न उहाँले पनि भनौँ न अहिलेको आवेशका कुराहरूले गर्दाखेरि अबको दिनमा किन मैले उ गर्ने अथवा उसलाई न्याय नै चाहिएको थियो भने मलाई किन हिरासतमा राखियो अथवा सहमति एक किसिमले महिला सेलमा भइसकेको थियो भनेर कुराहरू गर्दै जाँदा त्योभन्दा अगाडिका दिनहरू लामो समयसम्म चाहिँ तपाईँसँग ती कागजपत्रका कुराहरू गर्दाखेरि हरि उदासीले गरिदिएन भनेर उहाँले जुन कुरा गर्नुभएको छ, के छ त्योभन्दा अगाडिका दिनहरूमा पनि तपाईँहरूको यो विषयमा छलफल अथवा भनौँ न एउटा परिवारसँग छलफल
होइन, उहाँलाई मैले पटक जस्तो तिनपटक हामी वडामा उपस्थित भयौँ। त्यहाँ वडा चाहिँ मेरो साथी नै हुनुहुन्छ, शुक्र तामाङ हुनुहुन्छ होइन, मेरो साथी हुनुहुन्छ। उहाँसँग पनि मैले धेरै पटक मैले बोलाएर चाहिँ उहाँ चाहिँ न्यु रोडमा पनि एकपल्ट हामी बसेर कुराकानी गरेका थियौँ ती कुराहरू। अझ जस्तो उहाँले भन्दाखेरि अलिकति केही समस्याको कुराहरू पनि गर्नुभएको थियो, जो अलिक अगाडि कुरा तपाईँलाई अब जानकारी छँदैछ होइन, यो कुराहरू मैले भन्नै पर्दैन। ती कुराहरूले पनि अलिकति अप्ठ्यारो पारेको थियो र मैले प्रतिमालाई चाहिँ पटक पटक मैले वडामा नलगेको होइन। अनि एकपल्ट चाहिँ फेरि उहाँको झड्याङ्ग जस्तो रिसाउने स्वभाव एकपटक हुँदै हुँदाखेरि त्यो अब समय लाग्ने जस्तो भएपछि उहाँले मलाई हात हालेर वडाबाट हिँड्नु पनि भएको छ। प्रत्यक्षदर्शीहरू छन् त्यति बेला, यति म माथि हात हाल्ने अनि हिँड्ने, ल मलाई चाहिँदैन त्यो नागरिकता पनि चाहिँदैन, तेरो पनि चाहिँदैन भनेर पनि हिँड्नुभयो उहाँ। भनेपछि त्यो कुरो उहाँलाई पनि थाहा छ, मैले भन्दै गर्दाखेरि सायद भिडियो हेर्नुहुन्छ होला, उहाँले बुझ्नुहुन्छ। भनेपछि यी कुराहरू भन्दाखेरि मैले गर्दै नगर्ने हुँदैन भन्ने कुरा होइन। ए बाबा, मैले पटक पटक भन्दै आएको, यो देशको नागरिक भएर जन्मेपछि नागरिकले पाउने हक र अधिकार दिन्न भने पनि दिलाउँछ यो राष्ट्रले, यो देशले दिलाउँछ। त्यस कारणले यी कुराहरूमा वञ्चित हुने कुरै थिएन कि कुरै छैन। त्यस कारणले यी कुरामा बखेडा निकाल्नु पर्ने कुरै छैन। तर वास्तवमा अहिले आएर कुरा नागरिकताको पनि रहेन, जन्मदर्ताको पनि रहेन, कुरा अर्कै रह्यो कि कुरा हरिदासलाई सिद्ध्याउने रह्यो। त्यो सिद्ध्याउने रहेपछि सबभन्दा सजिलो हतियार, धारिलो हतियार को भन्दा प्रतिमा तामाङ। प्रतिमालाई चाहिँ हतियार बनाइसकेपछि हरिदासलाई पातो खसाउन सहिलो हुन्छ, गर्दन सेर्न सहिलो हुन्छ भनेर यो ढङ्गले लाग्ने व्यक्तित्वहरू जसले लिड गरिरहेका छन् ती व्यक्तिहरू लागि परे। त्यो व्यक्तिहरू लागि परे र केही युट्युबरहरूले केही चाहिँ ममाथि चाहिँ एउटा हरिदासलाई सघाउनुपर्छ भनेर केही युट्युबरको सहारा उद्याउने धार चाहिँ एउटा ढुङ्गा साबित भए युट्युबरहरू त्यो ढङ्गले लागिराख्दाखेरि यसमा मेरो कुनै पनि छैन। जस्तो अहिले पनि तपाईँ जन्मदर्ता गर्दै गर्दा, नागरिकता बनाउँदै गर्दाखेरि अथवा यी कामहरू चाहिँ कानुनी पाटो अपनाउँदाखेरि प्रतिमालाई अझै पनि उनीहरूले प्रोत्साहन गर्छन्। कहाँनिर थाहा छ, देख्यौ त हामीले गर्दाखेरि तिमीलाई यहाँसम्म हामीले पुर्यायौँ नि भनेर भन्छन्। अझ त्यो नमात्र नभए यो प्रतिमाको सङ्केत के देखेको छ भने
तर उनीहरूले जे भने पनि ती कागजपत्रहरू त बन्छन् नि त, बनाइदिनुहुन्छ।
बन्छन्, स्वाभाविक बन्छन्। मैले बन्दैन कहिले भनेकै छैन, न हिजो भने न आज भन्छु र न भोलि भन्छु, भन्दै भन्दिनँ। त्यस कारणले यी कुराहरू अझ पनि प्रतिमाको हिसाबले चाहिँ मसँग नबस्ने भन्ने खालको कुरा आइरहेको छ। हिजो पनि त्यही कुरा गरेन् उनले, होइन? त्यहाँ कतिपय उनले मुख छोडेर कुरा गरेन्, नभएका कुरा गरेन्। हिजो राष्ट्रिय महिला आयोगमा म चुप लाएर सही रहेँ, अझ राष्ट्रिय महिलामा हप्काएँ, ए नानी यो यस्तो यस्तो बोल्ने होइन, मुखलाई सपार्न सिक, उहाँले केही बोल्नु नै भएको छैन, तिमी त पत्र पत्र गरेर नराम्रो शब्दहरू बोलिरहेको छौ, यो तिम्रो घर होइन, यो राष्ट्रिय महिला आयोग हो, यहाँ सम्मानित व्यवहार गर, सम्मानित भाषा बोल भनेर उहाँ चाहिँ उनलाई भनिरहे। एकोहोरो नभएका कुराहरू चाहिँ भनेको छ यताउति कुरा गरेर अहिले त त्यो बच्चाहरू पनि त्यस्तै किसिमका चाहिँ ट्रेनिङ प्राप्त भइसकेका छन्, बच्चाहरू पनि त्यस्तै चाहिँ व्यवहार चाहिँ गरे भनेपछि यो अहिलेदेखि नै यी बच्चाहरूको स्वभावलाई चाहिँ अब डाइभर्ट गर्ने भने, दिमागलाई डाइभर्ट गर्ने भनेदेखि भोलि त के होलान् ती बच्चाहरू, कस्तो होलान् के होलान् भनेपछि यो मलाई सबैभन्दा ठुलो बच्चाहरूको भयङ्कर चिन्ता छ। यतिखेर पनि चिन्ता छ, अहिले पनि चिन्ता छ। मलाई त्यो सम्झिरहेको छु, रातमा सम्झिन्छु, दिनमा सम्झिन्छु। यी कुराहरू भइराख्दाखेरि प्रतिमाले किन यो कुरालाई गल्ती रियलाइज किन गर्दिनन्? मैले सम्पूर्ण मैले सही गरेँ भन्ने उनीहरूलाई लागिरहेको छ, एकदम ठिक गरिरहेको छ। मलाई जुन व्यक्तिहरूले साथ दिइरहेका छन् यो पनि ठिक छ, मैले जे गरिरहेको ठिक छ, गलत भन्ने कुरो यही हो, यही हरिदास नै खराब भन्ने उनको दिमागमा किन भइरहेको छ म त्यो बुझ्न सकेको छैन।
हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। यसको जतिसक्दो चाँडो कानुनी प्रक्रियाबाट यसको टुङ्गो लाग्छ जस्तो लाग्छ हामीलाई पनि, होइन?
हजुर
हुन त अब यो कानुनी प्रोसेस अगाडि बढिसकेको पनि छ र परिवारभित्रको कुरालाई हामीले खोतल्ने हाम्रो जमर्को पनि होइन, तर कहिलेकाहीँ आफूभित्र भएको कुण्ठालाई बाहिर दर्शकलाई पनि देखाउनुपर्छ है भन्ने किसिमका सोचहरूले गर्दाखेरि पनि हामी अन्तर्वार्ता गरिरहेका छौँ।
हजुर
विशेष गरी सिरियलमा सँगै आमाको भूमिका निर्वाह गर्नुभएको आमा हामीसँग हुनुहुन्छ। 3 करोड नेपालीकै आमा भन्छु म, किनभने कलाकारलाई एकदमै सम्मान गर्ने व्यक्ति परेँ म। धेरै दर्शकले हेर्नु पनि भएको छ। यी सबै कुराहरू देख्दाखेरि छोरो सँगै हुँदाखेरि चाहिँ दर्शकहरूलाई के भन्नुहुन्छ अथवा भनौँ न के सल्लाह दिन चाहनुहुन्छ छोरोलाई, अब यसो गर है नानी, यसरी गएर चाहिँ यसलाई टुङ्गो लगा भन्ने केही कुराहरू छ मनमा लागेको भन्ने भने अलिकति दर्शकलाई सेयर गरिदिनु।
अब यही हो, अब दुःख पनि लागेको छ, खुसी पनि लागेको छ होइन। अब छोराको विशेषमा अहिले छुट्यो, खुसी लागेको छ, पहिला दुःख लागेको थियो। प्रतिमाजीलाई पनि अब त्यति बाहिर युट्युबहरूमा नगरिदिएको भए, कानुनतिर गएको भए, घर सल्लाह गरिदिए भए राम्रो हुन्थ्यो, गरिदिनु भएन। अनि मैले अब छोरोलाई
यहीँ आएको भए पनि हुन्थ्यो, सुटिङको लोकेसन खोज्दै आएको भएदेखि यहीँ भेटिन्थ्यो, हामी यहीँ भेट्थ्यौँ, केही फरक पर्ने थिएन,
यहीँ भेटिन्थ्यो, उसले मलाई नचिनाए पनि उसको पिछा गरेर यहाँ आएको भए त बुहारी रहेछ भनेर मैले पनि चिन्ने मौका पाउँथेँ, मैले पनि सम्झाउँथेँ, केही भन्थेँ होइन।
हुन्थ्यो, केही कुरा सम्झाउनुहुन्थ्यो नि त।
छोराहरू लिएर आएको भएदेखि त उसले मलाई भन्न कर्तव्य त थियो नि त। त्यहाँ घरमै आइसकेपछि त ऊ कराउँदै आएपछि त मैले थाहा हुन्थ्यो नि, किनकि दुई दुईवटा छोरा रहेछन् भनेर म त उसलाई पो चड्कन लाउँथेँ त, अझ बदनाम हुँदैन थियो, उसलाई पो म चड्कन लाउँथेँ कि होइन।
हो, बदनाम त हुँदै थियो नि त, घरभित्र हुन्थ्यो।
म बुहारीको सपोर्ट गर्थेँ होला नि म, किनभने बुहारी किन बुहारी नि म जस्तै महिला हुन् नि त होइन भने म ऊ छोरालाई चाहिँ मैले चड्कन लाउँथेँ क्या। र मैले उसलाई देखाएको थिइनँ भने र उसलाई प्रतिमालाई मैले देखाएको थिइनँ र उसलाई मात्रै मैले देखाएको थिएँ नि। त्यति बेला मैले उसलाई पनि मैले केही सपोर्ट पनि गर्थेँ, गाली पनि गर्थेँ, प्रतिमालाई पनि मैले सपोर्ट गर्थेँ, माया गर्थेँ। भाइ सबभन्दा बढी त म छोरोलाई नै म सकेसम्म चड्कनै लाउँथेँ होला, नभए पनि मैले सम्झाउँथेँ, बुहारीलाई नि म एकदम राम्रोसँग सम्झाउँथेँ होला होइन। अब त्यो भएन, बल्ल अहिले थाहा भयो। र मैले के भन्छु भने प्रतिमाजीले पनि धेरै नउफ्रिनुहोस् होइन, हुने कुरा जसरी पनि हुन्छ, तर यो बाहिर मात्रै धेरै बकबक बकबक गरेर चाहिँ राम्रो हुँदैन। सकेसम्म अब मेरो नि बुहारी नै भएन उनी पनि होइन। बल्ल आजदेखि चाहिँ मलाई अस्ति जुन यिनीहरूको आयो नि त्यहाँदेखि मेरो बुहारी रहेछन् भनेर मलाई पनि थाहा भयो नि त, त्यहाँ उनको पनि मलाई माया छ। अब ती नातिहरू रहेछन् दुई दुईवटा, तिनीहरूको पनि मलाई एकदम माया लाग्छ। ती नातिहरूको चाहिँ मैले एकदम भिडियोहरू हेरिरहन्छु क्या बढी।
र राम्रो गर्नु, राम्रो भन्नु अनि उसको मन पगाल्नु क्या। तर तपाईँले पनि दिने होइन, मैले पनि दिने होइन नि त, उसले दिने हो नि त जे दिनुपर्ने भन्ने कुरा।
कागजपत्रका कुराहरूमा कानुन।
हजुर, कागजपत्रको कुराहरूमा उसले दिने हो नि त, उसले मिलाइदिने हो होइन, मिलाउनु थियो। अब खोइ के के भएर जान्छन्, कसो गर्छन्, सकेसम्म राम्रै होस्, प्रतिमाजीको पनि राम्रो होस्, छोरा बुहारीको राम्रो होस्, ऊ पनि बुहारी नै हो, यति नै भन्न चाहन्छु।
हस्, यहाँहरू तिनैजनालाई यो समसामयिक विषय र तपाईँहरूसँग भएका केही कुराहरूसँग भलाकुसारी गर्ने जमर्को मिलेको थियो। यो ठाउँसम्म हामी आइपुगेका पनि छौँ होइन, तपाईँ पनि आउनुभएको रहेछ, हामी तपाईँलाई खोज्दै आएका थियौँ।
हजुर हजुर हजुर, म त आमालाई भेट्न मैले भनिहालेँ। जस्तो अब एउटा कुरो कस्तो भन्छु, मैले उहाँले भनिहाल्नुभयो, उहाँलाई चाहिँ म आमा नै भन्छु। जस्तो हामी सानैमा म चाहिँ आउँथेँ, खेल्थेँ, रमाउँथेँ, हामी उहाँकै छोराछोरीसँग, म उहाँको छोरा नै हो। त्यस कारणले यो म रियल लाइफमा, त्यो रियल लाइफमा मात्रै होइन, जस्तो टेली चलचित्रमा मात्र मेरो आमा होइन कि मेरो म वास्तविक आमा नै भन्छु। माया पनि त्यति नै छ, त्यति नै माया लाग्छ, त्यति नै सद्भाव गर्छु, त्यति नै झुक्छु।